बिरालोले बाटो काट्यो भने हिँड्नु हुँदैन भन्छ, केटीले बाटो काट्यो भने माइक चल्दो रहेछ। ल म बोलेँ कि माइक सुद्धा डराउँछ क्या। मेरो जुत्ताको फित्ता फुस्क्यो है, अनि फित्ता फुस्क्यो भने फित्ता लाउन यसो निहुरेको त कुन चाहिँ कुन चाहिँ मान्छेले चाहिँ मेरो ढाडमा यसरी शत्रु गते भन्ने फिल्मको पोस्टर टाँच्दैछ। ए यो उत्तौलो केटो 14 वर्षको भएको छैन, कहाँ कहाँ छेडेर के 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 टप लाउँदो रहेछ। आफ्नो फुपू उमेरको मान्छेलाई बोलाइरहन्छ यहाँ बसेर। गते पनि शत्रु हुन्छ कि? त्यो किरण केसी भन्छ नि, त्यसले आफूले आफूलाई राता मकै भन्छ नि, मान्छे पनि मकै हुन्छ कि?
रिसाउने मलाई त्यो मतलब छैन, बुद्धि नभएर रिसाउँछन्।
म भए त मारिएदिन्थेँ, म भए मारिदिन्थेँ।
मलाई त तिमीलाई त अङ्कल भन्दै भन्दैनन् नि, अन्टी भन्छन्, अन्टी भन्छन्।
आन्टी भन्छन् नि त।
त्यसमाथि पनि अब केटाहरूले भने भन्दा पनि केटीहरूले अङ्कल भने त असाध्यै मिठो लाग्छ मलाई।
किन दाइ?
किनभने हेर, अङ्कल पनि दुई प्रकारका हुन्छन् क्या, एउटा केटाकेटी भाँडाभुँडीहरूले भन्ने अङ्कल, होइन साँच्ची कुरा गर्दैछु, अङ्कल दुई प्रकारका हुन्छन्, एउटा यी यस्ता साना केटाकेटी भाँडाभुँडीहरूले भन्ने अङ्कल, अनि अर्को चाहिँ नि तिमीहरू जस्ता तरुनी बरुनीले भन्ने अङ्कल।
केही उटपटाङ चाहिँ नभन्नु है प्लिज।
यसमा फरक के छ भने स्पेलिङमा फरक छ क्या। केटाकेटी भाँडाभुँडीहरूले भन्ने अङ्कललाई चाहिँ नि UNCLE uncle भन्छन्, तिमी जस्ता तरुनी बरुनीले भन्ने अङ्कललाई चाहिँ ONNCALL call uncle भन्छन्।
ओके, अबको प्रस्तुति राजाराम पौडेल छ। Thank you so much.
प्रस्तुति होइन, सबैभन्दा पहिले यहाँ उपस्थित हुनुभएका हाम्रो प्यारा दर्शक महानुभावहरू, तपाईँहरूलाई म राजाराम पौडेलको तर्फबाट हार्दिक नमस्कार। यो मेरो आज दैव संजोग, उहाँहरू यो शत्रु गतेको यो प्रमोसन टुरको लागि हिँड्नु भएको। म चाहिँ 4 दिन अगाडिदेखि यहाँ पोखरामा आएर एउटा सुटिङको लागि बसिरहेको। आज यहाँ पोखरामा भेट भयो, म बिहानदेखि उहाँहरूसँग छ। अनि आज बेलुकाको मेरो सुटिङ चाहिँ यो लेक साइडतिर छ। हिजो र अस्ति त्यसै बसेँ, पानी परेर सुटिङ भएन। आज पानी परेन भने रातभरि यहाँ सुटिङ गर्छु, उहाँहरू बाटोमा हुनुहुन्छ। अरू त के भनौँ, म कुनै प्रिपेरेसन गरेको छैन, साथीभाइ भेट्न आएको, यहाँ स्टेजमा बोलाइदिनु भयो अङ्कल भनेर। अब यहाँहरूलाई विनम्र अनुरोध, यो शत्रु गते भन्ने चलचित्र असाध्यै राम्रो बनेको छ। धेरै मेहनत, धेरै खर्च, धेरै समय लगाएर निर्माण गरिएको चलचित्र हो यो। यसमा चाहिँ नि तपाईँ हामी सबैका प्यारा कलाकार महजोडी, जो 17 वर्षपछि यो ठुलो पर्दाको चलचित्रमा आउनुभएको छ, अनि किरण केसीले पनि यसलाई धेरै 17 वर्षपछि निर्माण गर्नुभएको छ। यसमा धेरै राम्रा राम्रा कलाकारहरू हुनुहुन्छ। अहिलेका सबै युवाहरूका ढुकढुकी भनौँ, सबैले मन पराएको नायक आँप जोडी हुनुहुन्छ, नायक नायिका। यो आँप जोडी भनेर चाहिँ नि यो मैले नयाँ नामाकरण गरिदिएको थिएँ, आँचल शर्मा र पल शाह, दुईटाको एक एकवटा अक्षर मिलाउँदा आँप जोडी भएको छ। मिठो छ तिनीहरू। अब आँप चाहिँ काँचो हो कि पाके हो थाहा छैन मलाई, जे होस् आँप जोडी राम्रो छ। त्यसै गरी धेरै जोडी हुन्छ, शिवहरि पौडेलजी, किरण केसी, अनि अब हरिमन दाई त भइहाल्नु भयो, अनि दीपक राज गिरी, दिपाश्री निरौला, धेरै राम्रा राम्रा दिग्गज दिग्गज कलाकारहरूले खेल्नु भएको छ। यसमा मैले पनि खेल्ने अवसर पाएको छु। यो मेरो सुटिङ चाहिँ काठमाडौँमा नभएर सबै तराईमा वीरगन्जतिर भयो, रमाइलोसँग सुटिङ भयो। वसुन्धरा भूषालजी हुनुहुन्थ्यो, उहाँसँग हामी ठट्टै गरेर जिस्काई जिस्काइकन सुटिङ सिद्ध्यायौँ, रमाइलोसँग सिद्धियो। त्यसैले यो हामीले मात्रै मनोरञ्जन गऱ्यौँ। अब फिल्म हेरेर मनोरञ्जन लिनको लागि तपाईँहरूमा हार्दिक अनुरोध गर्दै म यो माइक्रोफोन फेरि जुनु रिजालजीलाई नै हस्तान्तरण गर्छु। हस्, नमस्कार।
राजाराम दाईको स्विट मन्तव्यपछि अब म ढिला नगरी यो मौसमले पनि अलिकति च्यालेन्ज गर्दैछ। के हो यो कुरो? पानी पर्छ कि क्या हो दाइ? राम्रा राम्रा मान्छे स्टेजमा आएछन्, देख्नै हुँदैन यिनीहरूलाई त, के गर्नु यस्तै हो। ओके, अब ढिला नगरी म यहाँहरू समक्ष बोलाउन जाँदैछु। म एउटा इसारा गर्छु, यहाँहरूले बुझ्नुहोस् ल, नाम यहाँहरूले भन्नुपर्छ। पक्क मुखमा हान्नु जस्तो। अरे राता मकै कुन टिभी हेरे हजुर? Shivhari Paudel, please welcome Shivhari Paudel. ए दाजु कति राम्रो भएर आहौ, क्या रे आहौ, कुरो कुन हो?
होइन, अघिदेखि मलाई ताकिरहेको हौ नि त तिमीले,
क्यार्नी हो र राम्रो भएछौ के रे?
जतिखेर नि ह्यान्डसम मात्रै भनिरहेको नि त यिनले,
एउटा अन्डा मुखा नअटे नि मान्छे त राम्रै हौ के रे?
फुटाएर खाँदा त हटाउँछ नि त के रे।
नहटाए नि के कुरा गरे हौ कुरो पो त हो।
अभावी खबर रहेछ, हन्डा पनि फुटाएर खानुपर्ने रहेछ। ल भाग्यमानी भएस् बाबु।
भाग्यमानी भा नि त।
ओके, साथ साथमा एकछिनपछि उहाँलाई साथ दिँदै हुनुहुन्छ
होइन ऊ सिङ्गल।
एक सिङ्गल। ओके, अहिले दाइ सिङ्गल, त्यसपछि हामी अर्को एकजना अतिथि कलाकारलाई बोलाउनेछौँ। अबको स्टेज शिवहरि पौडेलज्यू।
नमस्ते नमस्ते आदरणीय दर्शक महानुभावहरू। रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोबन करके नजर घायल बनाउने, लर्के जोबन करके नजर घायल बनाउने। वास्तवमा हामी यही शत्रु गतेको प्रमोसनको लागि देश दौडा कार्यक्रममा लागेका छौँ। हुन त देशमा धेरै सहरहरू छन्, सबै ठाउँमा पुग्न हामीलाई अलिकति समयले पनि साथ दिएन। त्यसले गर्दाखेरि मेन मेन सहरहरूमा हामी आफै यहाँहरू समक्ष यस्तै किसिमले प्रस्तुत हुँदै आएका छौँ। सर्वप्रथम यहाँहरू सबैलाई हार्दिक स्वागत छ अनि धन्यवाद पनि। र यस कार्यक्रमका आयोजक रुसलान 100% प्योरलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूले हाम्रो यो पोस्टरमा देखिरहनु भएको सम्पूर्ण कलाकारहरूलाई अहिले पाउनुहुनेछ, यही स्टेजमा आउनुहुनेछ। चैत 9 गते शत्रु गते कार्यक्रम अल नेपाल, साँच्ची भनौँ भने संसारभरि नै एकैपटक लाउने जमर्को गरिरहेछौँ, किनकि अरू अरू देशमा पनि त्यही दिन रिलिज हुने कुरा छ। यहाँहरू आएर हेरिदिनु होला, स्वदेशी चलचित्र उद्योगलाई ठुलो टेवा पुग्नेछ भन्दै म तपाईँहरूलाई एकैछिन, किनकि यहाँ पोखरा ठेगानै हुँदैन कुन बेला पानी पर्छ भनेर, अलि हामी छिटो छिटो गर्न खोज्दैछौँ। सबै कलाकारहरूले एक एकपल्ट यो स्टेजमा निक्लिने पालो पुर्याएपछि फेरि हामी समय रहेमा पटक पटक यही स्टेजमा आएर यहाँहरूलाई मनोरञ्जन दिलाउँदै जानेछौँ। आज म अलिकति फ्रेस पनि छु, किनकि यहाँहरूले हेर्ने गर्नुभयो होला ब्रेक फेल। ब्रेक फेलको मेरो कान्छी श्रीमती पनि आएकी छैन आज, कान्छु। यहाँहरूले हेरिदिनु भएको छ, यहाँहरूकै लागि निर्माण गरिएको हो, यसै गरेर हौसला दिनुहोला। अब म यहाँहरूलाई एकैछिन मेरो खिचडी कार्यक्रमबाट मनोरञ्जन दिलाउन चाहन्छु। वास्तवमा म यहाँहरूलाई खिचडी कार्यक्रमभित्र पनि एउटा रियल घटनातर्फ लिएर जान चाहन्छु। हिजो हामी राति बुटोलको सो सिद्ध्याएर यहाँ पोखरा आइपुगेका थियौँ, झन्डै 2:30 बजेको थियो राति। हामीले राम्रोसँग सुत्न पनि पाएको छैनौँ। आउँदाखेरि बाटोमा एउटा घटना घटेको थियो। हुन त यहाँहरू सबैलाई थाहा छ, अहिले जताततै बोयफ्रेन्ड र गर्लफ्रेन्डको लहर चलेको छ। बिहा नगरेको केटा र केटीमा मात्रै होइन कि अहिले त बिहा गरेकोमा पनि बोयफ्रेन्ड र गर्लफ्रेन्ड चल्न थालेको छ। अनि त्यसै गरेर त्यो हामी चढेको माइक्रो बसमा दुईजना केटा र केटीले लिफ्ट माग्नुभयो बुटोलबाट। अब हाम्रो पनि सिट खाली थियो, ल ठिकै छ नि त जाउँ भन्यौँ। उनीहरू चाहिँ भर्खर भर्खर इलु इलु परेर सुरु गरेर छ केटा र केटीको। अनि माइक्रोमा चढे, माइक्रो गुड्यो, गुडेपछि केटा झ्यालबाट बाहिर हेर्दै थियो, एकैचोटि केटी कराई, झगडा गर्दै छिरेर छन् तिनीहरू। उसले केटाले बाहिर हेरिरहेको बेलामा केटीले भित्र केटासँग रिसाउँदै भनी, होइन ए विक्रम तिमीलाई त केही मतलब छैन अघि, खालि झ्यालबाट बाहिर हेर्न पाए मात्रै पुग्छ, यहाँ मेरो कस्तो टाउको फुट्न लागिसक्यो दुखेर। केटा पनि के कम, हतनपत कहाँनिर दुख्यो बाबा। फेरि यो बोयफ्रेन्ड र गर्लफ्रेन्डको कोड भाषा हुँदो रहेछ, बाबा रे बाबा। हामी त पशुपतिमा आउने जोगीलाई बाबा भन्थ्यौँ, बाबा रे। अनि केटी कराई, मेरो यहाँ टाउको दुखेर फुट्न लागिसक्यो, तिमीलाई मतलबै छैन अघि, कहाँनिर दुख्यो बाबा भनेर गएर माया गरिदिएको थियो, टाउको दुखेको त चेट। हामी हेरिरहेछौँ। फेरि त्यहाँबाट माइक्रो गुड्यो गुड्यो गुड्यो, फेरि अर्को ठाउँमा आएर केटी कराई, होइन ए विक्रम तिमीलाई त मतलबै छैन अघि, मेरो यहाँ कस्तो गाला दुखिरहेछ। फेरि केटा के कम, हत्तनपत्त गालामा गएर माया गरिदियो, गाला दुख्यो नि चेट। अनि हाम्रो यहाँ रुसलानको मामा हुनुहुन्थ्यो पल्लो सिटमा, उहाँले चाहिँ भन्ठान्नु भएछ यो विक्रम भन्ने भाइसँग त धेरै चिजको पो औषधि रहेछ। जुरुक्क उठेर गएर, ए विक्रम बाबु तपाईँसँग त धेरै चिजको औषधि रहेछ, यो पाइल्सको पनि छ बाबु। तिमी हेरी मात्र देऊ प्रिय, तिमी हेरी मात्र देऊ प्रिय, म तिमीलाई मुस्कान दिन्छु। तिमी हेरी मात्र देऊ प्रिय, म तिमीलाई मुस्कान दिन्छु। तिमी मलाई काटेको नङ देऊ प्रिय, म तिमीलाई खौरेको दारी दिन्छु। एकपटक पहाडतिर हामी कुलो भन्छौँ, तराईतिर नहर भनिन्छ। एकजना धोती लाउने ब्राह्मण तराईमा नहरको छेउछेउ छेउछेउ घर जाँदै थियो। यसै गरेर आकाशमा बादल लागेको थियो, हावाहुरी चलिरहेको थियो, मेघ गर्जिरहेको थियो, आकाशमा बिजुली चम्किरहेको थियो। ऊ छिटो छिटो घर जाँदै थियो, झन्झन ठुल्ठुलो हावा आउन थाल्यो, मेघ गर्जिँदै गयो, आकाशमा बिजुली चम्किँदै गयो, ऊ झन् छिटो छिटो दौडिँदै थियो, वार हावा आएर त्यसको धोती नै उडाएर लग्यो। धोती उडाएर लग्न साथ आकाशमा बिजुली चम्केछ, उसलाई पनि रिस उठेछ। अनि आकाशतिर फर्केर भगवानलाई गाली गरेछ, अरे भगवान ये तू क्या करता है यार, धोती उडाकर फोटो खिच्ता है। यहाँहरूलाई अहिले थाहा छ, यो तपाईँहरूले सबै खिच्नु भएको छ, कृपया युट्युबतिर चाहिँ नहालिदिनु होला, किनकि यो हाम्रो आग्रह हो। हामी तपाईँहरूकै हौँ, तपाईँहरू हाम्रै हुनुहुन्छ। आफ्नो रेकर्डको लागि राख्नु होला, तर जताततै फ्ल्यास नगरिदिनु होला। गीत सङ्गीतलाई त्यति फरक पर्दैन, तर कमेडी कार्यक्रमलाई चाहिँ अलिकति फरक पर्छ। यस्तै सबैले जहाँ पाए त्यहीँ खिचेर जथाभावी हालिदिनु भएको हुनाले हामीले नयाँ नयाँ क्रिएसन गर्न पनि हामीलाई अप्ठ्यारो परिरहेछ, किनकि एक ठाउँमा मात्रै कार्यक्रम देखाइसकेपछि त्यसको डेट एक्सपायर हुन्छ त्यो कमिक। त्यसले गर्दाखेरि त्यो चाहिँ विचार गरिदिनु होला, यो हाम्रो आग्रह हो। अहिले आइफोनमा क्यामेरा हालिदिएर पनि धेरै सजिलो गराइदिएछ गर्न चाहिँ। सबभन्दा सजिलो त फेसबुकमा छ, फेसबुक। अहिले यो फेसबुकले गर्दाखेरि यति सजिलो गराएको छ कि दिनदिनै झगडा परिरहने घरमा पनि झगडा हुनै छोडेको छ। श्रीमती एउटा कुनामा फेसबुक चलाउने, श्रीमान एउटा कुनामा फेसबुक चलाउने, बच्चाहरू एउटा कुनामा फेसबुक चलाउने, झगडा गर्ने फुर्सद कसलाई? फेरि यो फेसबुकले यति सजिलो गराइदिएको छ, अहिले बच्चालाई बाबाआमाले हुर्काउनै पर्दैन। बच्चा गर्भमा आउन साथ त्यसलाई फेसबुकमा ल्याउन थालिहाल्छन्। पहिला पहिला त हामी लाज मान्थ्यौँ, बुहारी प्रेग्नेन्ट भएको, दिदीबहिनी प्रेग्नेन्ट भएको, अलिकति गार्जियनहरूलाई हेर्न गाह्रो हुन्थ्यो। अहिले त बुहारीले यत्रो भुँडी देखाएर फेसबुकमा फोटो हाल्छ, अनि छोरोले पेट सुमसुमाइरहेको हुन्छ, फेरि एक कान्छो तिमी कहिले बाहिर आउँछौ भनेर स्ट्याटस लेखिरहेको हुन्छ। फेसबुकले जन्माउँछ, फेसबुकले हुर्काउँछ, पास्नी पनि फेसबुकमै थाहा हुन्छ, वर्तमान पनि फेसबुकमै थाहा हुन्छ, बिहे पनि त्यसैमा थाहा हुन्छ, त्यसपछि एनिभर्सरी पनि त्यहीँबाट थाहा हुन्छ। बाबाआमाले त केही गर्नै पर्दैन, सब फेसबुकले गरिदिन्छ। हामी केटा मान्छेलाई चाहिँ फेसबुकले अलि हेपेकै छ, हामीले चाहिँ अक्सर गाली नै खान्छौँ। महिलाहरूलाई चाहिँ बहुत माया गरे हुन्छ है फेसबुकमा। तपाईँहरूले नि याद गर्नुभयो होला, फेसबुकमा महिलाहरूले कस्तो टाउको दुखिरहेछ आज भनेर सिरियस भएको फोटो हाल्यो भने तल कमेन्ट आउँछ केटाहरूको, के भयो त तिमीलाई, औषधि खाएनौ, गेट वेल सुन, त्यहाँ नजिकै क्लिनिक स्लिनिक छ भने औषधि चाहिँ खाइहाल न भन्छ। हामी केटाहरूले स्ट्याटस हालौँ त, मेरो अलिकति टाउको दुखिरहेछ भन्यो भने तल कमेन्ट आउँछ, तँ त मर्नुपर्ने, तेरो टाउको त पडाङ्ग फुट्नुपर्ने भनेर आउँछ। आज कस्तो पेट दुखिरहेछ भनेर केटीले फोटो हाल्यो भने ओहो बाबा के भयो त तिमीलाई, अब म टाढा छु आफै औषधि किनेर खाऊ न त भन्ने आउँछ। हामीले हालौँ त पेट दुख्यो भनेर, कहाँतिर फ्रीमा पाइस्, भोजतिर घिच्नु घिचिस् अनि दुख्यो भन्छन्। महिलाहरूलाई जहाँ पनि प्राथमिकतै प्राथमिकता छ। यस्तै एउटा स्टेजमा मेरो कार्यक्रमै खिचडी कार्यक्रम हो, किनकि यो खिचडी कार्यक्रममा जे पनि आउन सक्छ। यस्तै एकपटक स्टेजमा एउटा कन्सर्ट हुँदै थियो, त्यो कन्सर्टमा एकजना ऱ्याप गायक चढ्नुभयो। तपाईँहरूलाई थाहा छ ऱ्याप गायक स्टेजमा चढ्न साथ के गर्छन्, कलकत्ते काइयो केस मेरो बाङ्ग्यो, काक्रा कुक्रुक परेर चढ्छन्। गाना गाउँदा नि काक्रा कुक्रुक पर्छन्, धनुष टङ्कार बन्छन्। एकजना मान्छे छेउमा समाउने नै बस्नु पर्ला जस्तो। अनि फेरि चढ्न पाएको छैन, क्ल्याप, केही बोलेको छैन, के को क्ल्याप। अनि गाउन थाल्छन्, गाउँदा गाउँदै गाउँदा गाउँदै दर्शकपट्टि माइक फर्काउँछन्। म त किन माइक फर्काउँछन् दर्शकपट्टि, यो स्टाइल हो कि के हो, यो सो देखाएको हो कि भने त के हुन्थ्यो, बाध्यता रहेछ दर्शकतिर माइक फर्काउनु त। गीत गाउँदै गयो, बिचमा बिर्सिँदा रहेछन्, दर्शकले सम्झाइदियोस् भनेर, अनि दर्शकले बाँकी सम्झाइदिएपछि अनि गाउने। त्यसै गरेर एकजना ऱ्याप गायक यस्तै स्टेजमा चढेर गाउन थाल्नुभयो, कलकत्ते काइयो केस मेरो बाङ्ग्यो, गीत गाएर सिद्धियो, वान्स मोर आयो, वान्स मोर आयो, फेरि उसले गीत गायो, फेरि वान्स मोर आयो, फेरि गीत गायो। 8-9 पटकसँग गाइसकेपछि वाक्क भएछ गायक। ए हजुर, मसँग अरू गीतहरू पनि छन्, यही एउटा गीत म कति गाइरहँ, मलाई अरू गीत पनि गाउन दिनुहोस् न भनेपछि एकजना दर्शक उठेर भन्नुभएछ, पर्या छैन, जबसम्म यही गीत राम्रोसँग गाउँदैनस् तबसम्म यही गीत गाइरह। हामीले धेरै गायक गायिकाहरूले आफ्नो गीत गाएको त देखेका छौँ, तर एउटा गायकले अर्को गायकको गीत गाएको तपाईँ हामीले सायदै सुनेका छौँ। एउटा गायकले अर्को गायकको गीत गाउँदाखेरि कसरी गाउँछ त्यो म देखाउँछु है त यहाँहरूलाई। जस्तो कि अघि मैले एउटा सानो टुक्रा सङ्केत गरेँ यहाँहरूलाई गीतको। कलकत्ते कहीँ केस मेरो बाङ्ग्यो टेबुलमा ऐना छ, पिरती मैले नलाको होइन तकदिरमा रहेन छ, धनकै बाला झुलौला मायालाई बोलाउला। यो गीत हाम्रो वरिष्ठ गायक जयनन्द लामा दाईले गाउनुभएको गीत हो, तर यो गीत ओरिजिनल उहाँको हो। तर यही गीतलाई हामीले एम बराल गायकलाई गाउन दियौँ भने उसले कसरी गाउँछ है त। कलकत्ते काइयो केस मेरो बाङ्गियो, टेबुलमा ऐना छ, टेबुलमा ऐना छ, पिरती मैले नलाको होइन, तकदिरमै रहेन छ, तकदिरमै रहेन छ। अब यही गीत रामकृष्ण ढकाललाई गाउनु दियो भने उसले कसरी गाउँछ है त। कलकत्ते काइयो केस मेरो बाङ्ग्यो, टेबुलमा ऐना छ, पिरती मैले नलाको होइन, तकदिरमै रहेन छ। अब यही गीतलाई हुन त उहाँ हाम्रो सामु हुनुहुन्न, अहिले हाम्रो अभिन्न मित्र हुनुहुन्थ्यो खेमराज गुरुङ, उहाँलाई यही गीत गाउन दियो भने उहाँले कसरी गाउनुहुन्थ्यो है त। ए काला कते काइयो, ए केसा मेरो बाङ्ग्यो, ए टेबुलमा ऐना छ, केसा मेरो बाङ्ग्यो। त्यसै गरेर कुमार बस्नेत दाइलाई गाउन दियो भने कसरी गाउनुहुन्छ है त। हे कलकत्ते काइयो केस मेरो बाङ्ग्यो, हे टेबुलमा ऐना छ, केस मेरो बाङ्ग्यो, हे पिरती मैले नलाको होइन, तकदिरमै रहेन छ। यसरी हुन्थ्यो। हस्त दर्शक महानुभावहरू, हामी एकछिनपछि पटक पटक यो स्टेजमा उक्लिरहनेछौँ, जति सक्दो यहाँहरूलाई मनोरञ्जन दिलाउँदै आउनेछौँ। चैत 9 गते नबिर्सिनुहोला, क्यालेन्डरमा चिना लाएर राख्नुहोला। यहाँहरूले जति हेरेर हौसला दिनुहुन्छ त्यति हामीलाई अझ राम्रा राम्रा फिल्म बनाउने प्रेरणा मिल्दै जानेछ। हामीले धेरै ठाउँमा कार्यक्रमहरू गर्दै आयौँ, तर आज पोखरामा जस्तो राम्रो दर्शक हामीले काहीँ पनि पाएनौँ। मैले अरू ठाउँमा नि यही कुरा भन्दा यसै गरेर ताली बजाएको थियो। हस्त आदरणीय दर्शक महानुभावहरू, यहाँहरूको सेकेन्ड सेकेन्ड शुभ होस्, मिनट शुभ होस्, घन्टा शुभ होस्, दिन शुभ होस्, हप्ता शुभ होस्, महिना शुभ होस्, वर्ष शुभ होस्, पुरै जिन्दगी शुभ होस्। धन्यवाद।
अनि हजुरको कान्छु आएकी छिन् नि त, कान्छु।
कान्छुलाई बोलाउनु त के यहाँ।
प्लिज welcome स्वस्तिकाजी, प्लिज। यहाँ आउनु भएको छ उहाँको कान्छु।
स्वस्तिका लामिछाने, यानि कि अहिले तपाईँहरूले हेर्दै आउनुभएको ब्रेक फेलमा मेरो कान्छी श्रीमतीको भूमिका गर्दैछिन्। उसको घर यहीँ पोखरा नै हो, उसको श्रीमानको घर पोखरा हो, उसको त बिहा भएको छैन।
जोडी जोडी मिल्या छ होइन त?
अनि उसको माइती काठमाडौँ नै हो। हामी अलिकति जोडी मिलेको छैन, ऊ हाइटमा बसेको छ, म अलिकति लो ठाउँमा छु। यसो गऱ्यो भने मात्रै मिल्छ। म अब एकछिन यिनैलाई माइक दिँदैछु।
धेरै धेरै धन्यवाद चट्याङ बाबु साहब। आज हामी 17 गतेको प्रमोसनको लागि छौँ या ब्रेक फेलको प्रमोसनको लागि होइन। त्यही पनि को कोले हेर्नुहुन्छ ब्रेक फेल? हात नउठाउनु भएकोहरूले सोमबार राति 9 बजे हेर्नु है। कुरो बुझ्नुभयो? म 17 यात्रामा आज पोखरामा 17 गते टिम आउनुभएको छ र म पनि यहीँ पोखरामै थिएँ। लाइन्सको कार्यक्रम सिधाएर भर्खर घरमा गएर यहाँ आएको होइन। सायरीहरू सुनाउँछु है म चाहिँ। अघि चट्याङ बाबु साहबले फेसबुकको कुरा गर्दै हुनुहुन्थ्यो, म पनि फेसबुककै एउटा गजल सुनाउँछु है। फेसबुकले तरकारी डढेको नि पत्तो हुन्न, फेसबुकले तरकारी डढेको नि पत्तो हुन्न, फेसबुकले छोराछोरी सडेको नि पत्तो हुन्न। खोइ त वा वा। फेसबुकले तरकारी डढेको नि पत्तो हुन्न, फेसबुकले छोराछोरी सडेको नि पत्तो हुन्न। मोबाइलमा दुनियाँको स्ट्याटस पढ्दै हिँड्दा, मोबाइलमा दुनियाँको स्ट्याटस पढ्दै हिँड्दा झम्म बढेमाको खाल्टोमा लडेको नि पत्तो हुन्न। अनलाइनमै लभ पर्छ, अनलाइनमै ब्रेकअप हुन्छ, हो कि होइन? अनलाइनमै लभ पर्छ, अनलाइनमै ब्रेकअप हुन्छ, जिन्दगी नै ठुलो भासमा गढेको नि पत्तो हुन्न। लाइक र कमेन्टको प्रतीक्षामा बस्दा बस्दै, लाइक र कमेन्टको प्रतीक्षामा बस्दा बस्दै आफैमाथि दुनियाँ चढेको नि पत्तो हुन्न। फेसबुकले तरकारी डढेको नि पत्तो हुन्न, फेसबुकले छोराछोरी सडेको नि पत्तो हुन्न। खोइ त वा वा। प्रतिपक्षीलाई र्याली मनपर्छ त नेतालाई गाडी, प्रतिपक्षीलाई र्याली मनपर्छ त नेतालाई गाडी, श्रीमतीलाई लाली मनपर्छ त भेनालाई साली। सबैले रोजे आफ्नै म के रोजौँ, सबैले रोजे आफ्नै म के रोजौँ, म रोज्छु यहाँहरूको जोरदार ताली। चैत 9 गते देशव्यापी रूपमा 17 गते लाग्दैछ, कृपया सबैजनाले हेरिदिनु होला। त्यो 17 गतेमा मैले पनि एउटा सानो भूमिका निर्वाह गरेकी छु। अरू पनि सुनाम। बाहुन हुँ म जातले पाएको नाकै मनपर्छ, बाहुन हुँ म जातले पाएको नाकै मनपर्छ, थेप्चो भन्दा थोरै चुच्चो भाकै मनपर्छ। भन्नेहरू नाना भाती भनिरहन्छन्, भन्नेहरू नाना भाती भनिरहन्छन्, अलिअलि गुलियो त खाएकै मनपर्छ, अलिअलि गुलियो त खाएकै मनपर्छ। खोइ त वा वा। कोही भन्छन् प्रेम गर्नु कसैको पेसा हो, कोही भन्छन् प्रेम गर्नु कसैको पेसा हो, कोही भन्छन् प्रेम गर्नु कसैको नसा हो। आफू त प्रेम गरी गरी थाकेको मान्छे, आफू त प्रेम गरी गरी थाकेको मान्छे, म त भन्छु प्रेम गर्नु 7.5 को दशा हो, हो कि होइन? आज मौसमले आज मात्र होइन, हिजो अस्तिदेखि नै पानी परिरहेको छ होइन। कार्यक्रम अझै धेरै लामो छ। दिपा दिदी हुनुहुन्छ, पल आँचल, हाम्रो किरण अङ्कल हुनुहुन्छ, सबैजनाको प्रस्तुतिहरू बाँकी नै छ। यति भन्दै मेरो प्रस्तुतिहरू यहीँ राख्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। जय शत्रु गते।
Thank you so much. चट्याङको कान्छी बुढी हुनुहुँदो रहेछ, तपाईँको नाम चाहिँ के हो भनिदिनु न सिरियलमा?
सिरियलमा स्वस्तिका नै छ।
ए बिजुली राख्नु पर्दैन। Thank you so much, thank you so much.
अँ त नि।
ए दाइ, तपाईँको सिरियलको नाम चट्याङ रहेछ, त्यही भएर यी बादल लाग्यो। जे भए नि अन्डा मुखा छिर्दैन, कुखुराको अन्डा है। अब म निम्त्याउँदैछु यो प्रतिकूल परिस्थितिलाई, यो पानी पर्न आँटेको समयलाई धेरै हामी खेर फाल्दैनौँ। एकदमै सर्टकट हाम्रो कार्यक्रम रहनेछ, यहाँहरूलाई मजा आउनेछ, यसको विश्वास म दिलाउन चाहन्छु। एकदमै यहाँहरूले मन पराउनु भएका एकदमै रसिला हँसिला हाम्रो एकदमै आदरणीय दाई, उहाँले यो फिल्म निर्माण गर्नुभएको छ। तथा साह्रै नै बिग्रिस बद्री पनि उहाँकै निर्माणमा बनेको चलचित्र हो। ब्लकबस्टर मुभी बनाउन खप्पिस हाम्रो अग्रज दाई, अग्रज कलाकार दाई आदरणीय किरण केसी द राता मकैलाई प्लिज स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। किरण केसीज्यू प्लिज। आमामामा, चिकन चिल्ली कति राम्रो देखेर ल्यायो।
ए चिकन चिल्ली, यो त
ए चिकन चिल्ली
साँच्चीकै नै चिकन चिल्ली जस्तै छ होला। तर डरमा कस्तो च्वाक च्वाक छ है यो मान्छे, टरिने हो।
कस्तो कुरा गरेर ल्यायो मेरो दाइले। तिम्रो बहिनी हो कि नजर नलाउ के आँखा लाउँछ।
ल ल लाउँदैन, ल तिमी जाऊ।
ओके दाइ, all the best.
Thank you. I love you Pokhara. केटीहरूले मात्रै फर्का, केटाले त भन्दै भन नि यार। अति आदरणीय पूजनीय ढोगनी पोखरावासी मेरा 13 दिने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि पनि यहाँ हास्य कलाकार किरण केसीले चार अमल शिर झुकाएर नमन गर्न चाहन्छ। हामी अहिले रुसलान 70 गते महायात्रामा देश दौडामा हिँडेको छौँ। अस्ति 23 गते हेटौडामा, 24 गते चितवनमा, 25 गते बुटवलमा र 26 गते पोखरामा, 27 गते चाहिँ हाम्रो बाटोमा पर्छ र 28 गते बिर्तामोड, 29 गते दमक र 30 गते इटहरीमा भएर 1 गते काठमाडौँ फर्किन्छौँ। यो 70 गते चलचित्र 3 पुस्तामा हामीले विभाजन गरेका छौँ। यसमा रोदन, यसमा हाँसो, यसमा लभ, एउटा सम्मिश्रण, एउटा स्विट, एउटा ककटेल सुप बन्न पुगेको छ। हामीले कोसिस गरेको छौँ, कर्म गरेको छौँ र तपाईँहरूको यो मेरो श्रद्धेय दाजु हरिवंश आचार्यको शब्द साबट लिएर भन्ने हो भने भगवान रूपी दर्शकहरूलाई हामीले भगवानको रूपमा लिएको छौँ। हामीलाई हेर्देर, हाँस्देर, मन पराइदिएर ठुलो बनाइदिनु भएको छ, मन पराइदिनु भएको छ। कहिलेकाहीँ हामी मात्यौँ भने खबरदार गरेर औँलाइदिएको छ। त्यस्तो भगवान रूपी दर्शकहरूको लागि हामीले यो चलचित्र 70 गते बनाएर तपाईँहरूको पाउमा चढाएको छौँ। आशीर्वादको रूपमा स्वीकार र यही चैत 9 गते नेपाल देशभरि र संसारभरि सरेका नेपाली दाजुभाइहरूको लागि यो प्रदर्शन हुन गइरहेको छ। हेर्दै आशीर्वाद गरिदिनु होला, सुझाव दिनुहोला। तपाईँहरूले सर्वाधिक मन पराइदिनु भएको छ एउटा गीत, रूपै मोहनी लर्के जोबान करके नजर घायल बनाउने भन्ने गाना। त्यसले यो फिल्म चल्नुभन्दा अगाडि नै 1 करोडको क्लबमा बस्न सफल भयो। हिजोसम्म 1 करोड 21 लाख दर्शकहरूले र श्रोताहरूले हेर्दै एकदम उत्कृष्ट स्थानमा पुर्याइदिनु भएको छ। र अर्को गाना पिरतीको बर्को, कालीप्रसाद बास्कोटाको स्वर र सङ्गीत रहेको त्यो गीतलाई पनि 35 लाख चाहन्छन् दर्शकहरूले छोटो समयमा हेर्दै तपाईँहरूले माया गरिदिनु भएको छ। र अस्ति मात्रै 9 दिन अगाडि हामीले एउटा टेलर नेपाल अधिराज्यभरि छोडेको थियौँ युट्युब मार्फत। त्यो पनि छोटो समयमा 9 लाख दर्शकहरूले अवलोकन गरेर उत्कृष्ट बनाइदिएकोमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र धेरै लामो समय नबोलौँ, पानी आउला जस्तो छ, अझ धेरै चर्चित कलाकारहरू यहाँ स्टेजमा आउनु बाँकी छ। म तपाईँहरूलाई एकछिन साङ्गीतिक यात्रामा लिएर जान्छु, रमाइलो गर्ने हो। लामो कुरा किन गरौँ त? मेरो श्रद्धेय दाजु जैनन्द लामा दाइले लेख्नुभएको गाना, गाउनुभएको गाना मैले रिमिक्समा यहाँहरू समक्ष प्रस्तुत गर्छु। तपाईँहरूले हुटिङ, सिट्ठी र ताली बजाइदिनु भयो भने म नाच्छु पनि। मलाई नाच्ने र ननाच्ने तपाईँहरूको हातमा छ। सुरु गरौँ है त। ल, मेरो गीतको बोल छ, लौ न अब के गरौँ के गरौँ, नक्कलीलाई पातलीलाई कसरी बिहा गरौँ। ट्र्याक नम्बर 8। साउन्ड सिस्टम भाइलाई पनि धेरै धेरै धन्यवाद र रुसलानलाई पनि धन्यवाद र अर्को हाम्रो ओएसआरलाई पनि धन्यवाद। वाह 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 वाह। हे नकल पार्छन् केटीहरू दर्जन नाना थरी, राम्रो केटो देखे भने घुम्छन् वरिपरि, जाउला खेलमा जाँदा जाँदा जुटी चिनी गोरी, नक्कली चाहिँ आमा रहेछ पातली चाहिँ छोरी।
हो कि होइन? खोइ त जोस, पोखराको जोस निकाल्नु पर्यो।
मनमा भयो के गरम के गरम, मनमा भयो के गरम के गरम, नक्कलीलाई पातलीलाई नक्कलीलाई पातलीलाई कसरी बे गरौँ। हे मनमा भयो के गरम के गरम, मनमा भयो के गरम के गरम, नक्कलीलाई पातलीलाई नक्कलीलाई पातलीलाई कसरी बे गरौँ। हे केटीहरूको फेसन हेर माकुराको जालो, जालो मात्रै कहाँ हो र दुई बिट्टाको टालो, त्यही टालोलाई आमा छोरी लाउँछन् पालो पालो।
ल है।
लौन म त के हेरौँ के हेरौँ, लौन म त के हेरौँ के हेरौँ, नक्कलीलाई पातलीलाई नक्कलीलाई पातलीलाई कसरी बे गरौँ। हे लौन म त के हेरौँ के हेरौँ, लौन म त के हेरौँ के हेरौँ, नक्कलीलाई पातलीलाई नक्कलीलाई पातलीलाई कसरी बे गरौँ।
घर त पोखरा त अर्को घर त डोटी, पातली भनी हेर्न गएको मान्छे रहेछ मोटी, आफ्नो पहिला बासी मकै नाठो पहिलै रोटी। लौ न अब के बोलौँ के बोलौँ, लौ न अब के बोलौँ के बोलौँ, नागलीलाई पातलीलाई नागलीलाई पातलीलाई कसरी बे गरौँ। हे लौ न अब के बोलौँ के बोलौँ, लौ न अब के बोलौँ के बोलौँ, नागलीलाई पातलीलाई नागलीलाई पातलीलाई कसरी बे गरौँ। हे काठमाडौँको पसले त पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकलका केटीहरूलाई राता मकै चाहिने। ल लौ न अब के गरम के गरम, लौ न अब के गरम के गरम, नागलीलाई पातलीलाई नागलीलाई पातलीलाई कसरी बे गरौँ। हे लौ न अब के गरम के गरम, लौ न अब के गरम के गरम, नागलीलाई पातलीलाई नागलीलाई पातलीलाई कसरी बे गरौँ, नागलीलाई पातलीलाई नागलीलाई पातलीलाई कसरी बे गरौँ, कसरी बे गरौँ। कस्तो लाग्यो? अब चलचित्र 70 गते कति गते चल्छ रे? चैत 9 गते हो। शाबास। नेपाली कला र संस्कृति, नेपाली चलचित्रलाई सर्वाधिक माया गरेको नगरी हो पोखरा। हरेक राम्रा चलचित्रलाई उत्कृष्ट बनाएर एउटा ब्रेक राख्ने बनाइदिएको छ यो चलचित्र के अरे पोखरा नगरीले, र नराम्रोलाई धराशाय पनि बनाइदिएको छ। यी दुइटैको आशीर्वादको लागि हाम्रो शिर यहाँहरू समक्ष जहिले निहुरिने छ। राम्रो लाग्यो भने उत्कृष्ट, अहिलेसम्मको सबै ब्रेक पार गर्ने हिसाबले आशीर्वाद दिनुहोला, राम्रो छैन भने खबरदार पनि गरिदिनु होला। अब म धेरै लामो बोल्दिनँ। रुस्लान महाचतुर यात्रा देश दौडामा निस्केको छ। तपाईँहरूको अपार माया स्नेह सद्भाव कर्म गरेको छौँ, मनदेखि बनाएका छौँ, धेरै अनुभवी मान्छेहरू लिएर बनाएका छौँ। श्रद्धेय दाजु मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दीपक राजगिरी, दिपाश्री निरौला, शिवहरि पौडेल, राजाराम पौडेल, किरण केसी, वसुन्धरा भूषाल लगायतका प्रियङ्का कार्की लगायतका थुप्रै कलाकारहरूलाई हामी समावेश गरेका छौँ। यो चाहिँ अहिले रुस्लान भड्काको यात्रामा हिँड्ने भएको कारणले मात्रै यो अनुहार देखाएको। यसको पछाडि हाम्रो पोस्टर सार्वजनिक भइसक्यो, त्यसबाट हेरेर पनि तपाईँहरूले उ गरिदिनु होला। र अर्को हाम्रो ट्रेलर र टिजर र ट्रेलर गीत सारा छोडिसक्यौँ। आशीर्वादको अपेक्षा राख्दै यहाँ समस्या बिदा लिन चाहन्छु। Okay, bye.
दुईटी बुढी बिहा नगर्नु भन्दै दुई दुईवटा अँगालो हालेर मरे स्टेजमै, के हार्नु,
यसलाई देखेपछि त्यो दुइटालाई छोड्नु मन लाग्यो अरे।
त्यही भएर त नाच्न नआएको नि म, कम बाठी छु। हस् है, thank you so much. मेरो डिभोर्स गराएर छोड्ने भयो दाजुले। ओके, thank you Kiran KC Rai, thank you so much. र अब ढिला नगरिकन म केटीहरू कता हुनुहुन्छ बिहा नभएका, हात उठाउनुहोस् त प्लिज। पल पललाई हेर्न सकिगयो नि। केटाहरू बिहा नगर्नु भए नउठाएको के यता दे आचल मै के थाहा, दुईजनाको उता मिलिसक्यो, तपाईँहरू चाहिँ पल आँचल भन्दै बस्नुहोस्। ओके, यहाँहरूको फेभरेट टिभीएसको अझ बढी बिहा नभएका केटाकेटीहरूको फेभरेट, अझ बिहा भएका पनि मेरो पनि फेभरेट जोडी, उहाँलाई म बोलाउँदैछु तर अलिकति अर्कै स्टाइलमा। कहाँ छ यस्तो मायालु पाराले बोलाएर मरे नि हाय, यति राम्रा दुइटै पो आए सँगसँगै।
हेलो हेलो, नमस्ते नमस्ते सबैलाई नमस्ते।
Thank you so much.
Hello Pokhara, सन्चै हुनुहुन्छ?
यो पानी चाहिँ एकछिन आउँदैन, नआत्तिनुहोस् है। मैले सोधेको थिएँ कि पानी चाहिँ एकछिन पछि पर्छु, हाम्रो प्रोग्राम सकेपछि भन्नुभएको छ। सो के छ तपाईँहरूको हालखबर?
सन्चै हुनुहुन्छ? ल सबैलाई मेरो नमस्ते फेरि। यसरी नै पोखरा आएको छौँ हामी 17 गते टिम, 17 गते 9 गते लाग्दैछ। तपाईँहरूसँग फेरि हामी प्रत्यक्ष भेटौँ भनेर आएको है। आशा के छ?
हो त्यही नै हो। अब चैत 9 गते 17 गते आउँदैछ, एक्साइटेड हुन्छ कि हुनुहुन्न?
एक्साइटेड हुनुहुन्छ? 9 गते लाग्दैछ।
छैन? ए छ।
ओके, अब हामी चाहिँ एउटा पिरतीको बरको गीत सुन्नुभयो होला होइन, 17 गतेको। त्यसमा सानो पर्फर्म गर्दैछौँ, पानी पर्दैछ, त्यही भएर हतार नगरौँ, साथ दिनु होला हेरेर।
हतार नगरौँ।
Thank you.
बस।
ओढाउँला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको थरको तिमीलाई, ओढाउँला तिमीलाई, औ बर्को तिमीलाई। तिलहरी र नौगेडीको लर्को तिमीलाई, अर्को तिमीलाई, मेरै नामको सिन्दुरको थरको तिमीलाई, देउला बर्को तिमीलाई। सबै मेरो घरको तिमीलाई, घरको काममा लाग्न दिन्न झर्को तिमीलाई, गुडाउला जिन्दगीको रथै गुटु टुटु, एउटा पाङ्रा मेरो भयो अर्को तिमीलाई, मेरै एउटा मलाई चट्टसँग अर्को तिमीलाई, मेरै नामको सिन्दुरको थरको तिमीलाई, देउला बर्को तिमीलाई, ओढाउला पिरतीको बर्को तिमीलाई।
कस्तो लाग्यो?
तपाईँले यो हेर्नुभएको छ भिडियो युट्युबमा? हजुर, हेर्नु भएको छैन भने युट्युबमा हेर्नुहोस्, पिरतीको बरको सर्च गर्नुहोस् होइन, रूपै मोहनी र पिरतीको बरको 17 गतिको। हजुर हेर्नु भएको छ? हस्, thank you so much. Chaitra 9 गते हामी आउँदैछौँ, छिट्टै नै आउँछौँ। अब 2 हप्ता छ फिल्म हलमा लाग्न, हामी यही हलमा आउँछौँ, पोखराको सबै हलमा हामी आउँछौँ, तपाईँहरू आउनु होला। Thank you so much. अहिले पानी पर्दैछ, त्यही भएर अलिक छोटो गरौँ। हस्, thank you,
ल thank you, bye bye.
bye.
Thank you so much आप जोडी पल एन्ड आँचल, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेलमेट लाउने बहिनी धित मर्यो, सबभन्दा बढी यो बालक हो, स्कुल जान छोरी छोरी आँचल आँचल होला, सबभन्दा बढी हुटिङ गर्ने यही दुईजना बालकहरू। ल हेर, ल हेर। ओके, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, यतिखेरसम्म साथ दिनुभयो। अबको प्रस्तुति, अब मेन कोर्स, स्टार्टरको पनि मेन कोर्समा हामी आइसकेका छौँ। यहाँहरू सम्पूर्णमाझ अति नै आदरणीय श्रद्धेय यो 17 गतेका निर्माता पनि रहनुभएका हाम्रा कलाकार आदरणीय हरिवंश आचार्य र दिपाश्री निरौलालाई स्टेजमा आमन्त्रण गर्दछु। तर मलाई तीन ठाउँमै हरिवंश आचार्य भनेर यो हरिबहादुरले दिमाग खराब गरेको अवस्था छ। प्लिज हरिवंश आचार्यज्यूलाई नि स्टेजमा आउन दिनु होला। हरिवंश आचार्यज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु, प्लिज welcome.
ए त्यस्तो पनि गर्नुहुन्छ? जसले गर्यो त्यसले नराम्रो काम गर्यो। के हो? ए नानी, तिमी को हो?
ए यो दाइ जहिले पनि मलाई ल्याङ ल्याङ गरिरहने भने।
को केटी हो यो? यो म बोले कि माइक सुद्धा डराउँछु क्या? यो माइक मसँग किन थर्र त्यसै काम नि हो? यो को को केटीहरूले बाटो काट्छन् अनि माइक सुद्धा चल्दैन क्या? बिरालोले बाटो काट्यो भने हिँड्नु हुँदैन भन्छ, केटीले बाटो काट्यो भने माइक चल्दो रहेछ। ए यो म छोड्नेवाला छैन, म छोड्नेवालै छैन। त्यसो पनि गर्नुहुन्छ? मेरो जुत्ताको फिता फुस्क्यो है, अनि फिता फुस्क्यो भने फिता लाउन यसो निहुरेको त कुन चाहिँ मान्छेले चाहिँ मेरो ढाडमा यसरी शत्रु गते भन्ने फिल्मको पोस्टर टाँस्दैछ। मान्छेको ढाडमा पनि पोस्टर टाँस्नुहुन्छ? मेरो ढाड के सडकको पर्खाल हो पोस्टर टाँस्नेलाई? मेरो ढाड के सिनेमा हलको भित्ता हो पोस्टर टाँस्नेलाई? हुँदा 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 त्यहाँ मेरो यो एउटा चाहिँ सार्वजनिक शौचालय छ है, मैले ठेक्का लिएर चलाइरहेको, त्यसमा सुद्धा चाहिँ यो शत्रु गते भन्ने फिल्मको पोस्टर राखेको छ। कस्तो गनाउँदा पनि नगनाउनु तिनीहरूलाई, कमसेकम पोस्टरलाई गनाउनु छ भने त विचार चाहिँ गर्नुपर्छ। म त्यसै छोड्नेवाला छैन, म पुलिसलाई खबर गरेर मैले त त्यसै कहाँ छोड्छु म। ए यो उत्तौलो केटो 14 वर्षको भएको छैन, कहाँ कहाँ छेडेर के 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 टप लाउँदो रहेछ। आफ्नो फुपू उमेरको मान्छेलाई बोलाइरहन्छ यहाँ बसेर। ए हेलो, ए यो पुलिस चौकी हो? ए पुलिसको, ए पुलिस बहिनी, ए पुलिस बहिनी नमस्कार है, नमस्कार नमस्कार, मलाई पनि नमस्कार गर्नु न, त्यसो गरे कसो होला? ए पुलिस बहिनी हेर्नु न, तपाईँको ढाडमा कसैले फिल्मको पोस्टर टाँसिदियो भने तपाईँ के गर्नुहुन्छ भन्नु त? हँ, त्यसलाई नै पोस्टर बनाइदिन्छु रे। हो, यहाँ मलाई पनि त्यही पऱ्यो क्या। यहाँ म जुत्ताको फिता फुस्केर यसो के अरे तुना लाउनु लाग्यो चाहिँ मेरो ढाडमा चाहिँ शत्रु गते भन्ने फिल्मको पोस्टर टाँस्दैछ। हँ, त्यसलाई समातेर एकदम नराम्रोसँग थुन्नु पऱ्यो। त्यसो पनि गर्नुहुन्छ? हँ, फेरि हेर्नुहोस् त, फिल्मको नाम नै चाहिँ शत्रु गते अरे। गते पनि शत्रु हुन्छ कि? शत्रु गते, बदमास बार, कुलङ्गार तिथि त्यस्तो राख्नुहुन्छ? अब त देशमा यहाँ 7वटा प्रदेश भएको छ, 7जना मुख भएका मन्त्रीहरू छन्, 7वटा मुख भएका सभामुख उपसभामुख छन्, 7वटा मुख भएका चाहिँ मन्त्रीहरू छन्, मुखै मुख भएका सभासदहरू छन्। अनि यो 2074 साललाई 2000 चाहिँ लुटत्तर साल भनेर राख्यो भने के गर्ने? देशको बेइज्जत हुँदैन नि, ठुलो बेइज्जत हुँदैन? त्यस्तो पनि गर्नुहुन्छ? यो सरकार कमजोर भएर हेपेको क्या। यो अब त केपी ओलीको सरकार बनेको छ है, अब यसलाई त स्ट्रङली जानु पऱ्यो नि। बरु चाइनाबाट रेल सेल पछि ल्याउँदै गरौँला, यो कुरालाई कन्ट्रोल गर्नु पऱ्यो। ए फिल्म त कसले बनाएको? फिल्मको किरण केसीको प्रस्तुति म संचारद्वारा निर्मित रे। त्यो किरण केसी भन्छ नि, त्यसले आफूले आफूलाई राजा मकै भन्छ नि। मान्छे पनि मकै हुन्छ कि? मान्छे मकै भयो भने मकैलाई के भन्ने, मान्छे हो नि? ए भाउजू तपाईँको बारीमा साँडे पसेर मकै खायो भन्नु पऱ्यो भने, ए भाउजू तपाईँको बारीमा साँडे पसेर मान्छे खायो भने त्यसले किरण केसीले राजा मकै भनेर नाम राखेपछि त मलाई त मकै नै खान मन लाग्छ नि आज। मकै खायो कि त्यसले टाउको टोके जस्तो लाग्छ। आज त्यो किरण केसीले आफ्नो नाम राता मकै राख्यो, भोलि चाहिँ त्यो के अरे शिवहरि पौडेलले आफ्नो नाम चाहिँ केरौ राख्ला, सेतो भटमास राख्ला दिपक राज गिरीले आफ्नो नाम, होइन, दिपाश्री निरौलाले आफ्नो नाम चाहिँ चना राख्ली, राजाराम पौडेलले बोडी राख्ला, त्यो के अरे जितु नेपालले चाहिँ बकुल्ला राख्ला, माग्ने बुढोले बदाम राख्ला। हुँदा हुँदा त्यो के अरे त्यो धुर्मुसको श्रीमती सुन्तलीले आफ्नो नाम चाहिँ सुन्तली भनेर राखिसके। अब भोलि पर्सि त्यो सुन्तली भयो भने त्यो धुर्मुसले आफ्नो नाम सुन्तला राख्ला। खानेकुरो जति सबै हाँस्य कलाकारको नाम राखेर सिधाउने। त्यो सबैभन्दा बदमास त त्यो मदन कृष्ण हरिवंशै हो। तिनीहरूले आफ्नो नाम चाहिँ मह भनेर राखे। मान्छे पनि मह हुन्छ कहीँ? मान्छे कहीँ मह हुन्छ? तिनीहरू त मह जोडे होइन, गोबर जोड्यो, गोबर जोडे। गोबर पनि गाईको गोबर होइन, गाईको गोबरले त भुइँ सुइँ लिप्नुपर्छ, फेरि तिनीहरूकै गोबरले लिपे जस्तो हुन्छ। त्यो भैँसीको गोबर क्या, तिनीहरू भैँसीको गोबर, भैँसीको गोबर जोडे। ए त्यो तपाईँहरूको सहरमा मह जस्तै गुलिया मदन कृष्ण हरिवंश आउँदैछन् भनेर भने मैले त्यो कतिको गुलियो रहेछ खै भनेर त्यो हरिवंश आचार्यको चाहिँ गालमा यसो चाटेको त पसिनाले मुखै नुनिलो भयो। कहाँ गुलियो हुन्छ त्यो? त्यस्तो गुलियो सुलियो केही पनि होइन तिनीहरू। ए तपाईँको नाम के अरे? को बोले? ए म त टोइलेटपति बोलेको, टोइलेटपति। ए को? ए ए कस्तो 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 ड्रेस लगाएको पुलिस हो? मुनतिर ट्राउजर लगाएको छ, माथितिर उ लगाएको छ। लुगा फेर्दा फेर्दै नभ्याएर दौडेर आएको क्या हो?
अब लुगा लाउँदै थिएँ, को बोल्या महिला पुलिस कोनी के भनेपछि आउनु पर्ने, झटपट आउँदाखेरि तल ट्राउजर माथि युनिफर्म। जय नेपाल साहब।
कसो कसो यहाँ माथि ट्राउजर तल कमिज ल्याएर आएन? त्यसो गरे बर्बादै हुन्छ।
त्यो ए मलाई किन बोलाएको? मलाई किन बोलाएको? के नाम भनेर बोलाएको?
म त टोइलेटपति हो, टोइलेटपति।
टोइलेटपति? हे भगवान, नसुनेको नाउँ सुन्नु पर्यो। उद्योगपति थाहा छ, नियमपति थाहा छ, के हो यो टोइलेटपति भने?
यो देशको सबैभन्दा ठुलो मान्छेले राष्ट्रपति भन्छ, सेनाको सबैभन्दा ठुलो मान्छेले सेनापति भन्छ, घरको सबैभन्दा ठुलो मान्छेले घरपति भन्छ, अनि यो टोइलेटको सबैभन्दा ठुलो मान्छेले टोइलेटपति भन्छ।
जय नेपाल। ए मिलेन, मिल्दै मिलेन।
मेरो यहाँ हेर्नुहोस्, यहाँ मेरो यहाँ चाहिँ यो ढाडमा यो शत्रु गते भन्ने फिल्मको पोस्टर टाँसेछ।
ओहो क्या दामी पोस्टर यार, हिरोइनहरू क्या चुवाक चुवाक। खै खै उता उता पनि देखाउनु पर्यो नि त दर्शकहरूलाई।
ए त्यो
ल ल, ए हिरोइनहरू क्या चुवाक चुवाक। ओ my God,
यो हिरोइनहरू च्वाक च्वाक हुँदैन, यिनीहरू त ढ्वाक ढ्वाक मात्रै हुन्छ।
के भने? ल
यो हिरोइनहरू यो पोस्टरमा देखाएको जस्तो राम्रो हुँदैन।
के भन्छ हरिबहादुर?
ए तिनीहरू यो पोस्टरमा देखाएको जस्तो कहाँ राम्रो हुन्छ? तिनीहरूले त मुखमा चाहिँ नि एक एक पाउ क्रिम लाउँदो रहेछ।
कति न आफैले किनिदिए जस्तो।
हो, क्रिम लगाएर खाल्टा खुल्टी सबै टाल्छ क्या। मैले पनि एउटा हिरोइनलाई एकदमै लभ गर्नु मन लाग्यो है, अनि मनमा चाहिँ लभ लेटर लेखेर चाहिँ खल्तीमा राखेर भेटेकै दिन्छु भनेर लिएर गएको है।
ला
अनि सुटिङ गरिरहेको थियो, सुटिङ सकाएर त्यो हिरोइनले मेकअप झिकेको है, झिक्दाखेरि त त्यो दुध तताएर कुराउने कोर्छ नि है, त्यो चाहिँ यत्रो डल्लो एक पाउ चाहिँ क्रिम निकाल्यो।
ए
ए सडक त काठमाडौँको सडक जस्तै, मुख त खाल्टा खुल्टो।
हरिबहादुर, यत्रो दिदीबहिनीहरूले हेरिरहेछ, सबैले यस्तै गरी मेकअप गरेको छ त? होइन रे।
ए मैले त दिदीबहिनीले भने नि, दाजुभाइले भने नि,
दाजुभाइ त मेकअपै गर्दैन, सबै कस्तो कस्तो हुन्छ।
होइन दाजुभाइले किनिदिन्छ नि।
ए दाजुभाइले किनिदिने, दिदीबहिनीले लाउने, राम्रो छ।
ए नेपाली म कस्तो भाग्यमानी है, अब पुलिस बोलाउँदाखेरि पुलिस केटी पुलिस आएको, यो भाग्यमा लेखेको जस्तो है।
ए हरिबहादुर, म त्यस्तो है, म पनि हिरोइन बनु, म पनि चुवाक छु।
ए च्वाक होइन ढ्वाक। यो तपाईँलाई त परबाट हेर्दाखेरि त त्यो अलकतराको ड्रम जस्तो देखिँदो रहेछ।
आफू नै आफू हेर न, पेट फुल्ला भुँडे।
ए तपाईँलाई त पुलिस बहिनी, तपाईँलाई त यसो हेर्दाखेरि त्यो 500 लिटरको पानी ट्याङ्की जस्तो देखिन्छ।
हरिबहादुर त झन् 1000 लिटरको जस्तो हो कि होइन?
ए
ओ पेट फुल्ला होइन उहाँ, यस्तो पेट भएको नि हिरो हुन्छ।
त्यो त म गर्भवती छ।
ए त्यसो भए त हस्पिटल जानु पर्ने, किन कार्यक्रम गरेर?
यो कहिले पनि हस्पिटल नजाने गर्भवती क्या, गर्भवती होइन गर्भपति,
ए गर्भवती
गर्भपति हो भने बच्चा निस्किन्छ, गर्भपति हो भने कहिले पनि निस्किँदैन।
निस्किन्छ।
म गर्भवती भएको।
हरिबहादुर, के डिस्टर्ब के भएर फोन गरे मलाई? डिस्टर्ब के भएर मलाई फोन गरे?
मेरो यहाँ चाहिँ यो यसमा चाहिँ पोस्टर टाँस्दियो क्या यहाँ।
ए पोस्टर टाँसे त राम्रो हो त, चुवाक छ हेर, प्रियङ्का कार्की सेक्सी रहेछ ल।
ए
वाह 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 वाह, आँचल शर्मा ल हेर कति मजाकी सलक्क परेकी बास जस्ती।
ए त्यो केही खान्न रहेछ
नखाएको राम्रो नि, प्रोड्युसरको पैसा जोगिन्छ।
त्यो जिरो फिगर भन्दा भन्दै फु गरेर पुर्लुको ढलिन्छ
ए हरिबहादुर, हजुर मलाई पनि हिरोइन बन्न मन लाग्यो।
हो।
अँ मलाई पनि
ए तिमी पनि हिरोइन बन्छौ?
हिरोइन बन्ने।
ए ल म एकचोटि टेस्ट गर्छु है त।
मलाई टेस्ट गर्ने? हुँदैन हुँदैन हुँदैन,
ए टेस्ट नगरेर कहाँ?
ए टेस्ट गर्नु हुँदैन, बेस्ट गर्ने हो, बेस्ट।
ल म गीत गाउँछु अनि तिमी नाच है त।
हुन्छ हुन्छ, एकदमै राम्रो होला।
त्यसो गरेर कसो होला? उडाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई, डबल बेडको पलङमाथि दुईटा सिरानी, एउटा मलाई चट्टसँग अर्को तिमीलाई।
मिल्यो मिल्यो।
त्यही अलकत्राको ड्रम जस्तै।
हरिबहादुर अर्को पनि गीत, अर्को।
अर्को रुपै मोहनी नारायण रुपै मोहनी, लड्के जवन करके नजर घायल बनाउने, होसे उडाउने।
यो स्वरले त होसै उडायो मेरो पनि।
ए मैले पनि पहिले फिल्म बनाएको नि।
ए फिल्म बनाएको?
ए सबैले हरिबहादुर तपाईँ कस्तो ह्यान्डसम मान्छे, एउटा फिल्म बनाउनुहोस् न एकदम चल्छ भनेर भन्यो है। ल भनेर मैले पनि एउटा 1 रोपनी जग्गा बेचेँ है, अनि पैसा नपुगेर श्रीमतीको गहना सना सबै बेचेर एउटा फिल्म बनाएको।
ए फिल्मै बनाएको, अनि त फिल्मको नाम चाहिँ के नि?
फिल्मको नाम धोती न टोपी।
अनि फिल्म चल्यो त?
धोती न टोपी भए।
ल के हो यो धोती र टोपी भयो भने?
धोती लाउनेले हेरेन, टोपी लाउनेले हेरेन। अनि त्यसपछि खतम बाबा खतम भएपछि अनि त्यसपछि के गर्ने के गर्ने भएर श्रीमती पनि रिसाएर चाहिँ गइहाली।
हरिबहादुर, एउटा उजुरी परेछ कार्यालयमा, मदन बहादुरको पैसा लिएको हो तिमीले फिल्म बनाउन हो?
के हो हो
अनि 6 महिनापछि तिर्छु भनेको हो?
हो
अनि 6 महिना बितिसक्दा पनि नतिरेको हो?
हो।
किन नतिरे त?
कुन पैसा?
ल
कुन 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 पैसा?
हरिबहादुर, कार्यालयमा रिपोर्ट परेछ, मदन बहादुरको पैसा लिएको हो अनि 6 महिनापछि तिर्छु भनेको हो?
कुन हो? ए बाबा हो भन्छु त।
अनि 6 महिना बितिसक्दा पनि नतिरेको हो?
हो।
अनि किन नतिरे त?
कुन पैसा?
ल अरे कुन पैसाले
ए म अब एउटा फिल्म फेरि बनाउने विचार गर्दैछु है।
फेरि डुब्ले? ए फिल्म बनाउने?
अनि पुलिस पनि तिमी पनि खेल्देऊ नि, त्यसो गरेर कसो होला
अब कस्तो राम्रो होला, सबैजना हेर्न आँखा ताकेर हेरेको हेर्नु।
है? फिल्म बनाऊ है त।
फिल्म बनाउनको लागि त पैसा चाहिन्छ नि त हरिबहादुर।
पैसा न सैसा टिकट ट्याक्स ट्याक्स भन्छ नि। ए म त टिकट ट्याक्स ट्याक्स।
ए टिकट ट्याक्स छैन, उहाँ पैसा बनाउँदा बनाउँदा उत्तम दाइले यत्रो घर यत्रो जत्रो बनाइसक्यो, उहाँ हल बनाइसक्यो, यत्रो फिल्म बनाएर त देखाएको नि।
ए फिल्म देखाएर बनाएको
यहाँ त सबै यहाँ हाम्रो छ नि, यहाँ पोखराको सबजनासँग पुरै माल छ, सबैजना प्रोड्युसर हो कि होइन?
हो।
हो
ए ल उसो भए चाहिँ तपाईँहरू नै पैसा हाल्नुहोस् अनि हामी फिल्म बनाउला नि। हरिबहादुर हिरो चाहिँ हिरोइन त्यसो गरेर कसो होला?
एकदम राम्रो होला।
ल
एउटा गीतमा डान्स गरौँ त, सबैजना डान्स गर्ने। ल ल गीत बजाऊ बाबु।
ल ल ए
करके नजर घायल बनाउने, लड्के जोबन करके नजर घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर माया लगा।
प्रेम गर्नेलाई कसैले नि रोक्नु हुँदैन। माया बैगुनी नारायण नभई नहुने, माया लड्के जोबन करके नजर घायल बनाउने, लड्के जोबन करके नजर घायल बनाउने। कचौरी र तिलौरी त बहुत बढिया, कहाँ जान्छौ मछली मेरै घडिया, जन्ते बाख्रो खै नारायण जन्ते मुहानी, लड्के जोबन करके नजर घायल बनाउने,